हेलो एभ्रिवान, आज welcome to day 14th। यो मार्च महिना स्पेसल त यसै पनि छ भनिहालेँ र आज 14th डेमा आइसक्यो। अनि आज चाहिँ यो मार्च महिनाको एउटा अर्को स्पेसल कुरा भन्छु कि मेरोमा my mom, she completed her 72 years होइन। यो मार्चमा चाहिँ 72 पुरा भइसक्यो। अनि त्यही सिलसिलामा चाहिँ मैले मेरो बच्चाहरूलाई भन्दा के भनेको थिएँ भनेदेखि 72 भनेको त एकदम स्पेसल नम्बर हो भने, किन भन्दा मा 72 पुगेर भनेको, no, it's very special because there is a rule called rule 72 होइन। त्यसमा अनुसार चाहिँ के हुन्छ भनेदेखि यो money can double without even you working harder भन्ने थियो। अनि उनीहरूले के भन्यो भने होइन होला, तिम्रो एकदम माको इयर अथवा चाहिँ माको ब्लेसिङले गर्दा भयो भने त भने उनीहरूले। अनि मैले चाहिँ no, it's not just blessing but the number अथवा रुल आफैमा चाहिँ ब्लेसिङ हो भनेर भन्दा चाहिँ मैले मालाई पनि एक्सप्लेन गर्न चाहेँ। र यही कुरा जब चाहिँ यो मार्च महिनामा वुमनहरूलाई फाइनेन्सियल लिट्रेसीको बारेमा केही न केही आफूले जानेको बुझेको कुराहरू बताउँदै आइरहेको भएर चाहिँ मैले मालाई पनि बताएको कुरा, मेरो बच्चाहरूलाई नै बताएको कुरा र उहाँको 72 त साँच्चीकै म्याजिक नम्बर रुल 72 चाहिँ आज थोरै बताउन मन लाग्यो है त। किनभने जब हामीले वुमेनहरूले त धेरै जस्तो घर त यत्तिकै सम्हालेको भइहाल्छ, हरेक दिनको फाइनेन्सियल डिसिजनहरू पनि वुमेनले लिइरहेको हुन्छ होइन। तर मनी कसरी ग्रो गर्छ, हामीले प्लान्ट बाहिर तरकारी ग्रो गरेका हुन्छौँ, फ्लावर्स ग्रो गरेको हुन्छौँ, तर मनी साँच्चीकै ग्रो गर्छ भन्दा चाहिँ हामीलाई त्यो एउटा सिम्पल रुल चाहिँ सिकाइसकेकै हुँदैन। मैले पनि धेरै धेरै पछि मात्र आएर थाहा पाएँ भनेदेखि आज त्यही एउटा एकदमै पावरफुल कन्सेप्टको बारेमा बताउँछु। त्यसलाई चाहिँ रुल 72 भनिन्छ र मेरो मा 72 इयर्स भइसकेको छ, स्पेसल एनिवे। ओके, हामीलाई अब वुमन भएको हिसाबले चाहिँ कति कुराको प्राइस हुन्छ, फर्निचरको, ग्रोसरीको कस्तो भइरहेछ, कस्टकोको यति छ, स्याम्स क्लबमा यस्तो छ, वालमार्टमा यति छ भन्ने कुरा थाहा भइरहेको हुन्छ, स्कुलको कस्ट भएको हुन्छ र हाम्रो घरको पनि पुरा इकोनोमी हामीले चलाइरहेको हुन्छौँ। तर चाहिँ यदि कसैले सोध्यो भने चाहिँ 8%मा इन्भेस्ट गर्नु, तपाईँको मनी चाहिँ तपाईँको पोलिसी अथवा मनी ग्रो हुन्छ भन्यो भने चाहिँ हामी एकछिन हच्किन्छौँ, एकछिन रोकिन्छौँ, अलिक ढिलो भएर भन्दा अँ म पछि सोध्छु है त, म एकचोटि मेरो हस्बेन्डलाई हेर्न दिउँला त्यो भनेर भन्छौँ। किनभने नबुझिहालेर होइन, तर किनभनेदेखि हामीलाई कसैले सजिलोसँग बुझाएकै छैन। त्यो नबुझाइसकेको कुरा चाहिँ let's change that today. यो स्पेसल 72nd इयर्समा चाहिँ बुझाउन चाहन्छु होइन। त्यसको म्याजिक के छ भनेदेखि रुल 72 भनेको चाहिँ 72लाई चाहिँ divided by the interest rate होइन, त्यति मात्रै हो। अब जस्तो फर इक्जाम्पल तपाईँको मनी चाहिँ यदि 6%मा ग्रो भइरहेको छ भने त्यो 6ले 72लाई भाग गर्दा चाहिँ 6 12 जा 72 भयो होइन, 12 भनेर आयो। 12 वर्ष लाग्छ तपाईँको मनी डबल हुन भनेपछि। यदि त्यो 8%मा भन्छ भने 8 9 जा 72 भनेपछि तपाईँको त्यो पैसा डबल हुन 9 इयर्स लाग्छ। जे हो, सिम्पल रूपमा बुझ्दा चाहिँ 72लाई चाहिँ जति वर्षमा हुने हो त्यसले डिभाइड गर्दा चाहिँ तपाईँको नम्बर कतिमा ग्रोथ हुन्छ भन्ने देखिन्छ होइन। यदि एकछिन सोची हेरौँ न है त, तपाईँले चाहिँ यदि तपाईँको पैसा ब्याङ्कमा राखिरहेछ, 2% दिइरहेछ अरे भनेदेखि त्यो अनुसारमा चाहिँ त्यो 2% दिएको छ भने तपाईँको पैसा ल 500 राखेको छ भने त्यो डबल हुनलाई त 36 इयर लाग्छ, किनभने 2ले अगेन 72लाई भाग गर्दा कति हुन्छ, 36 वर्ष लाग्छ। तर त्यही पैसा त्यही 500 नै राख्नु भएको छ भनेदेखि त्यसमा 9% ब्याज दिएको, 9%को रेट दिएछ भने त्यसलाई चाहिँ जम्मा 8 वर्षमा त्यो डबल हुन्छ। भनेपछि कहाँ 36 इयर्स लाग्ने डबल हुन र कहाँ 8 वर्ष मात्र लाग्ने। त्यही भएर चाहिँ यसरी त्यो फरक यदि थाहा पाइयो भने चाहिँ मनीले कसरी काम गरिरहेको हुन्छ भन्ने कुरा देख्न सकिन्छ। र म आफै एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी, त्यसैको टिचर भएको हिसाबले चाहिँ यो कुराहरू देखिरहेको हुन्छु। कति परिवारहरूले चाहिँ नकमाउनु दुःख होइन, नकमाइरहेको मात्र हुँदैन, तर कसरी ग्रो हुन्छ भन्ने कुरा त्यो बुझिसकेको हुँदैन। र झन् जब वुमेनको कुरा गर्छौँ त जसले चाहिँ हाम्रो फाइनेन्सियल वेट नै हाम्रो परिवारको हामीले लिइरहेको हुन्छौँ, थामिरहेको हुन्छौँ, तर पनि यस्तो आउने कन्भर्सेसनहरूमा चाहिँ हामी अलि पछि हच्किन्छौँ र त्यो यत्तिकै सकिरहेको हुन्छ। यो आज मैले रुल 72 भनेर मेरोमा 72 वर्ष पुगिसक्यो भनेर त्यो कुरा जोडेँ मार्च महिनामा। तर यो समथिङ यो यस्तो नयाँ कुरा चाहिँ हुँदै होइन। पहिला जब बुझेँ हेरेँ त्यसको चाहिँ झन्डै 500 वर्ष अगाडि नै त्यो एउटा लुका पेसियोली भन्नेले चाहिँ आफ्नो किताब त्यो सुम्मा डी अर्थमेटिका भन्नेमा लेखेको थियो अरे 500 वर्ष अगाडि। It's not अहिले होइन, मैले नै थाहा पाएको एकदमै थोरै भयो भनेदेखि।
शताब्दीौँसम्म चाहिँ मान्छेहरूले यही फर्मुलालाई युज गरेर चाहिँ कसरी मनी ग्रो हुन्छ भनेर त उनीहरूले अप्लाई गरिरहे। त्यही भएर चाहिँ यदि कसैले अरू बेलामा तपाईँलाई पनि सोध्नुभयो केहीको बारेमा, इन्भेस्टमेन्टको, इन्सुरेन्सको, रिटायरमेन्टको, सेभिङको बारेमा सोध्नुभयो भने चाहिँ तपाईँले के पनि नअच्काई के भनेर सोध्न सक्नुहुन्छ भने रेट कति छ त भनेर सोध्नुपर्छ। अनि जति रेट हुन्छ त्यसलाई चाहिँ 72ले डिभाइड गर्ने, त्यति मात्र हो, होइन। त्यति हुनासाथ चाहिँ तपाईँलाई थाहा हुन्छ कति छिटो मनी ग्रो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। यदि आजको यो कुराले चाहिँ तपाईँले केही न केही थोरै मात्र केही मात्र भए पनि बुझ्नुभयो भने चाहिँ यो कुरालाई अर्को वुमन पनि तपाईँले चिन्नुभएको अर्को कसैलाई पनि सेयर गर्नुहोस् है त। किनभनेदेखि जब कोही एकजना मात्र वुमनले घरमा पैसाको बारेमा बुझ्छ भनेदेखि त्यो पुरै परिवारलाई, if a woman is educated she teaches the entire family भनिन्छ नि, होइन। त्यसले गर्दा चाहिँ एक त आमाले यदि जान्यो भने त्यो बच्चाहरूलाई सबैलाई त्यही सिकाउने हुन्छ। अनि त्यही भएर चाहिँ अझ सजिलो तरिकाले अझ अरू कुरा नि यस्तै यस्तै बुझ्दै जाने हुन्छ भनेदेखि चाहिँ सुन्दै जानु होला, किनभने बुझ्ने तरिकाले जे जे सिकेको कुराहरू ल्याउँदै जानेछु, यहाँसम्म पस्किँदै जानेछु। र झन् यो मार्च महिनाभरि त यसै पनि दिनको एउटा सानो सानो कुरा सेयर गर्दै गरिरहेको थिएँ। त्यही भएर लास्टमा के भन्न चाहन्छु भनेदेखि don't just earn money, कमाउने मात्र होइन, कसरी ग्रोथ हुन्छ त्यो पनि बुझ्नुहोस्। अनिखेर त्यसपछि keep growing it, keep sharing it. Thank you so much.